13 तारिक दिसम्बर 2020 सुकुना उच्चतर माध्यमिक विद्यालयको यस खेल मैदानमा आयोजित यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष भाइ अनित थापा, मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, Darjeeling Terai Dooars plantation labour union, साथसाथै तिनवटा महकुमा समिति, जिल्ला समिति र अन्य भातृ संगठनबाट आउनुभएका अग्रज नेतृत्ववृन्द, साथै आजको यस सभामा सम्पूर्ण पहाडका 45वटै समष्टिहरूबाट आउनुभएका सम्पूर्ण शान्ति प्रेमी, जाति प्रेमी मेरा अति आदरणीय दाजुभाइ अनि दिदीबहिनी, सर्वप्रथम त म हजुरहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईहरू हिजो रातिदेखि आज बिहानैदेखि आजको जनसभालाई सफल बनाउनको निम्ति आफ्नो घरबाट हिँड्नुभयो। धेरैजना अहिले पनि बाटाघाटामा गाडीको जामले बसिरहेका छन्, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस जनसभाको निम्ति अनुमति प्रदान गर्नको निम्ति गरिदिएकोमा दार्जिलिङ जिल्ला प्रशासन अनि दार्जिलिङ पुलिस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस सभामा अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा, महासचिव गोर्खा जनमुक्ति मोर्चा र पार्टीका अग्रज नेतृत्वहरूले के कस्ता आफ्नो वक्तव्य राख्छन्, ती वक्तव्यहरूलाई समेटेर प्रसारणमा ल्याउनको निम्ति आउनुभएका सम्पूर्ण उत्तर बंगालका पहाडका मिडियाका साथीहरू, भाइहरू अनि दाजुहरू, साथसाथै आजको यस सभास्थलसम्म तपाईहरूले झर्को नमानिकन हाम्रो सन्तानलाई सही ढङ्गमा ल्याइदिनु भएकोमा अनि सही ढङ्गमा घर घरमा पुर्याइदिनु भएकोमा म चालक दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै आजको यो सभालाई सुचारू रूप दिनको निम्ति जो जति पनि सिलगढी कमिसनरेट अनि दार्जिलिङ जिल्ला पुलिस जो खटिएका छन् उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अन्तमा म केन्द्र सरकारको खुफिया विभाग, राज्य सरकारको खुफिया विभाग अनि आर्मी इन्टेलिजेन्सका सम्पूर्ण पदाधिकारीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूलाई, खुफिया विभागलाई म भन्न चाहन्छु, आजको सभामा मैले जे बोलेर जाँदैछु त्यो सही ढङ्गमा, सही रूपमा जस्ताको त्यस्तै राज्य सरकार र केन्द्र सरकारलाई बुझाएको हुनुपर्छ। आजको सभा सबैले आफ्नो आफ्नो दृष्टिकोणमा हेरे, मानौ अन्धाहरूलाई अगाडि हात्ती राखेर संसार कस्तो छ भन्दा कोही हात्तीले कान, कोही अन्धाले हात्तीको कान समातेर नाङ्गो जस्तो भने, कसैले पुच्छर समातेर दोरी जस्ता भने, त्यस्तै प्रकारले आजको यस सभालाई धेरैजनाले शक्ति प्रदर्शन पनि भने या 6 तारिकको जवाब पनि दिने सभा पनि भने, कतिले यो सरकारलाई देखाउनुको लागि पनि भने, तर म आज भन्न चाहन्छु यो सभाको विशेषता अर्कै छ। 21 तारिक जनवरी 2018 को दिन 2017 को 6 महिना पश्चात मैले यही मञ्चबाट बोलेको थिएँ। आज करिबन 1047 दिन बादमा दोस्रो पल्ट यो सुकुनाको मैदानबाट म बोल्न गइरहेको छु। भारतको लागि 47 नम्बर अति शुभ मानिन्छ, कारण 1947 मा भारत स्वतन्त्र भएको थियो, स्वाधीनता पाएको थियो। र आज मैले यहाँ बोलेको पनि 1047 दिन भएछ, नम्बर त 47 हो। र आजदेखि उता गोर्खाहरूले पनि स्वाधीनता पाएको हुनुपर्छ। मैले बारम्बार सरकारलाई झकझकाउँदै आएको, हामीलाई हाम्रो चिनारी भारतमा चाहिएको छ। गोर्खा जातिले भारतको संविधान अनुरूप सम्मानजनक स्थान पाएको हुनुपर्छ, यो हाम्रो माग हो। तर आज मैले तपाईहरूको नेतृत्व गरेकोले गर्दा यस कुरोलाई चिन्तन र मनन गरे, पठन गरे, गहिराईमा गएर यसलाई हेरे, बुझे। गोर्खाल्यान्डको लागि, भारतको गोर्खाहरूको चिनारीको लागि, अस्तित्वको लागि सबैभन्दा ठुलो बाधा, दुईवटा बाधा पाए। एउटा हो भारत नेपाल मैत्री सन्धि 1950, अर्को हो भारत भुटान मैत्री सन्धि 1949। यो 1949 सालको भारत र भुटानको सन्धि साथसाथै 1950 सालको भारत र नेपालको सन्धि जबसम्म रद्द हुँदैन तबसम्म यो पर्खाल भएर हाम्रो चिनारीको लागि अगाडि उभिएको हुन्छ। यसले गर्दा म तपाईलाई, केन्द्र सरकारलाई, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वलाई, श्रीमती सोनिया गान्धीलाई, श्री राहुल गान्धीलाई, शरद पवारलाई, फारूक अब्दुल्लालाई अनि जो जति पनि भारतमा शीर्ष नेतृत्वहरू छ, भारतलाई आज अगाडि लगेको राजनैतिक नेतृत्वहरू छ, उहाँहरूलाई म आह्वान गर्छु त उहाँलाई निवेदन गर्न चाहन्छु, भारतको सुरक्षाको हेतु 1949 सालको भारत भुटान सन्धि रद्द गरेको हुनुपर्छ। साथै 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईहरुलाई म भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौँ, यसलाई इतिहास कोठाउनु पर्छ। जुन जग्गामा कालिम्पोङमा हामी बसिरहेको छौँ, यसको इतिहास कोटेर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी तराईमा हामी बसिरहेको छौँ, यसको पनि इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेका छौँ डुवर्स, यसको इतिहास हेर्नुपर्छ। आज म त्यो इतिहास अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु, कारण यो केवल मैले आफ्नो सन्तानलाई मात्र सुनाएको होइन, केन्द्र सरकारलाई काने गुजी निकालिदिएको। भोलि यो जग्गामा कुनै खतरा पनि आउनु सक्छ, मैले देख्दैछु। र त्यसले गर्दा 1919 सालदेखि 1935 सालसम्म भारतमा 8वटा जग्गाहरू, स्थानहरू, क्षेत्रहरू एक्सक्लुडेड एरियामा पर्थ्यो। तत्पश्चात त्यो एक्सक्लुडेड एरियालाई 8वटालाई 1935 देखि भारत स्वतन्त्र भएको साल 1947 सालसम्म पार्सियली एक्सक्लुडेड एरियामा हालिदियो। पार्सियली एक्सक्लुडेड एरिया भनेर अगाडि 28वटा क्षेत्रहरू थियो। पछि यो 8वटा एक्सक्लुडेड क्षेत्रलाई पनि पार्सियली एक्सक्लुडेड क्षेत्रमा आउँदा 36वटा भयो भारत गणराज्यभित्र। तर स्वाधीनता भए पश्चात 36मा 35ले संवैधानिक न्याय पायो, तर हाम्रो पहाडले, तराई र डुवर्सले संवैधानिक न्याय पाएको छैन। आज मलाई संवैधानिक न्याय चाहिएको हुनुपर्छ, केन्द्र सरकारले हामीलाई दिएको हुनुपर्छ। संवैधानिक मान्यता होइन, पहिला संवैधानिक न्याय दार्जिलिङ पहाडलाई, कालिम्पोङलाई, तराईलाई र डुवर्सलाई दिएको हुनुपर्छ संवैधानिक न्याय। जसरी तिमीहरूले पार्सियली एक्सक्लुडेड एरिया 35वटा दियौ, तर यसलाई छोडेर गएको छौ। यो खतरा हो। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ। तिम्रो आँखा यहाँ पनि पर्नुपर्छ, यहाँ पनि पर्नुपर्छ। खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिमीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ, कसरी भोट जित्यौँ, कसरी चौकीमा बसौँ भन्ने राजनीति मात्रै गर्दैछ। तर यो तिरङ्गा झन्डा हामी सत्ताको राजनीति गर्दैनौँ, जनतालाई न्याय दिने काम गरी लागिरहेको छौँ, जनतालाई उन्मुक्ति दिने काम गरिरहेको छौँ। आज यो जनसभामा मैले जे बोल्दैछु यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो, यो तपाईँहरूले बुझ्नुपर्छ। हामीले जबसम्म यो पहाड, तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक सरह हौँ। र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। अनि अर्को कुरो तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ, हामीलाई जे गर्दा पनि हुन्छ। यो बिचको छ नि, हामी दार्जिलिङ, कालिम्पोङ, यो तराई डुवर्स, हामी यति साह्रो निमुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन। अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। यो यदि हामी हो सच्चा भारतीय नागरिक हौँ, तर आज हामीले भन्दा भन्दै पनि हामी भारतको नागरिक हुन्छौँ, भारतकोबाट संवैधानिक न्याय दिनुपर्छ भनेर हामी माग गर्दा गर्दै पनि यदि तिमीले दिनु चाहँदैनौ, भारत सरकारले दिन चाहँदैनौ, यहाँको ठुल्ठुला नेताहरूले दिनु चाहँदैन भने भोलि गएर यहाँ केही बिग्रेको खण्डमा हामीलाई दोष दिनु, दोष तिमीहरूको हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्लान्टेस क्लबमा पाकिस्तानको झन्डा 48 घन्टासम्म लागेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरियाज हो। र मैले यो भन्न चाहेको हो, आज तपाईँहरूलाई यो भन्न चाहन्छु, नर्थ इस्टमा 7वटा राज्यहरू छ जसलाई सेभेन सिस्टर्स भनिन्छ। त्यहाँ नर्थ इस्ट काउन्सिल छ, अनि अलग्गै नर्थ इस्ट काउन्सिलले त्यो 7वटा राज्यलाई लिएर काम गरिरहेको छ। बादमा 1975 सालमा सिक्किम एउटा देश भारतको गणराज्यभित्र एउटा राज्य भएर गयो। अनि सिक्किमलाई 2002मा नर्थ इस्ट काउन्सिलको मेम्बर बनाएर 8 सदस्यीय मेम्बर छ अहिले नर्थ इस्ट काउन्सिलमा। तर अफसोसको कुरो, सिक्किम एकपट्टि छ, 7वटा राज्य अर्कोपट्टि छ। यो बिचको भूभाग दार्जिलिङ, कालिम्पोङ र डुवर्स र तराईको भूभाग यो चाहिँ काटेर छैन। म आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो नर्थ इस्ट काउन्सिलमा यो जग्गालाई पनि गाभिदिएको हुनुपर्छ, एउटा पुल बनाइदिएको हुनुपर्छ। मैले त्यसै भनेको होइन। म आजको सभामा थोत्रे राजनीति गर्नु आएको होइन, कसैलाई गाली गर्नु आएको होइन। मैले गाली गरेर कसैलाई मैले तल झार्नु पनि आएको होइन, अनि कसैलाई सरकारमाथि जानु। तर दार्जिलिङ, कालिम्पोङ र पहाड, सिलगढी, तराई र डुवर्सको जनताले जे भोगिरहेको छ त्यो सरकार समक्ष पुर्याउनु आएको हो। र यसोसले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, सरकारलाई यो भन्न चाहन्छु, सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीलाई पनि यो भन्न चाहन्छु, तपाईँले तीन तीन पल्ट मेरो उपस्थितिमा गोर्खाहरूको रक्षा गर्छु भन्नुभएको छ, गोर्खाको चिनारी र अस्तित्वका लागि म लड्छु भन्नुभएको छ। पहिलोपल्ट तपाईँले दार्जिलिङको चौरास्तामा बोल्नुभयो, दोस्रो पल्ट मेरै सामनेमा नक्सलबाडीमा बोल्नुभयो, तेस्रो पल्ट मेरै सामनेमा कालचिनीमा बोल्नु भएको छ। आज तपाईँलाई पनि म सम्पूर्ण यो दार्जिलिङ पहाड, तराई र डुवर्सको जनताको तर्फबाट अहिले मैले जे जे भने यसको निम्ति तपाईँले पनि पहल गरिदिनुहोस्, यो मेरो अनुरोध हो। र यसको निम्ति चाँडोभन्दा चाँडो राज्य सरकारले संवैधानिक न्यायको निम्ति बापाटाइट टक हामीसँग गरेको हुनुपर्छ, दुई पक्षीय वार्ता हामीसँग गरेको हुनुपर्छ। तत्पश्चात तपाईँको पहलमा केन्द्र सरकारसँग त्रिपक्ष वार्ता भएको हुनुपर्छ, ट्रापार्टाइट टक। हामी अघि अनित थापा भाइले भन्दै थियो नि, हामी शहीदै नबनाइकन, कसैलाई नमारिकन, कसैलाई दङ्गा फसाद नगरिकन कहीँ स्ट्राइक पनि नगरिकन हामी बिस्तारो बिस्तारो आफ्नो भाग्यको रेखा कोर्दै जाँदैछौँ। बौद्धिक आन्दोलन यसलाई भन्छ। मैले आज तपाईँहरूको अगाडि राखिदिए, यो केवल मेरो एउटा मस्तिष्कको कुरो होइन, यो पछाडि पनि थिङ्क ट्याङ्कहरू छ। समय कम्ती छ र मैले कम्ती बोलाइ भनिदिएको मात्र हो। साथसाथै म यो कुरो एउटा फोरममा राख्न चाहन्छु, जो फोरम अलरेडी छ नर्थ इस्टको, National Forum for North East। उहाँसँग चाँडै नै हाम्रो पार्टीको अग्रज नेतृत्वहरूलाई लिएर हामी सेमिनार गरेका हुन्छौँ, हामी सेमिनार गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि आज जे जति पनि मैले समय कम्ती लिएको छु, कारण म आफै पनि बिरामी छु, त जे जति मैले आज भने तपाईँलाई यो कुरो तपाईँले बुझिदिनुहोस्। सरकारले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। 2017मा जुन आगो लागेको थियो यो पहाडमा, उत्तर बङ्गालमा, निभाउने हामी हो, फायर ब्रिगेड हामी हो। जुन मान्छेले आगो निभाउँछ त्यो मान्छेले आगो जलाउनु पनि जान्दैछ नि फेरि, त्यो पनि बुझ्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ। म पनि बाघै हो, तर बिहान सुतेको बाघ भनेर नचलाउनु, दिउँसो उठ्यो भने मासु नै खान्छु म पनि। फेरि आज म सुतिरहेको छु, यो सुत्यो भन्दैमा चलाउनु हुँदैन, यो त चिडिया खानाको बाघ पो रहेछ भनेर जालीबाट हात हल्लाउनु हुँदैन। जाली खिया लागेको छ भने फेरि बाघ उम्केला। दुईटै सरकारले बुझ्नुपर्छ यो कुरो। मैले तपाईँहरूलाई धम्की दिएको होइन, म कसैलाई भनेको होइन। मेरो सरकार छ भने राज्य सरकार र केन्द्र सरकारसँग छ, मैले उनीहरूलाई भनेको हो। आजदेखि उता संवैधानिक न्याय, कन्स्टिट्युसनल जस्टिसमाथि, यो क्षेत्रमाथि नरेन्द्र मोदीले सोचेको हुनुपर्छ। खप्रेलमा आएर बोलेको जस्तो होइन, बिरपामा आएर बोलेको जस्तो होइन, बागडोगरामा आएको जस्तो होइन, बोलेर मात्रै उनीहरू काम गरेर देखाएको हुनुपर्छ। हामीलाई काम गरेर देखाउनुपर्छ, नत्र भने 2021 को मई महिनामा भोट माग्नु नआउनु यहाँनिर। योपालिको भोट केही पनि हुन सक्छ, 6 महिना छ हाम्रो हातमा, हामी कुनै पनि डिसिजन लिन सक्छौँ। यो सबै राजनीतिक पार्टीलाई आज नै भनिदिएको हो। मैले अघि नै भने हामी सत्ताको भोगी होइनौँ, हामीलाई यहाँको जनताको उद्धार चाहिएको छ, उन्मुक्ति चाहिएको छ। 6 महिना छ टाइम, 6 महिना अगाडि यो जग्गाले, यो क्षेत्रले न्याय पाएको हुनुपर्छ, अन्यथा यो पालिको चुनाव केही पनि हुन सक्छ, केही पनि हुन सक्छ। हामी यो क्षेत्रको जनताले केही पनि डिसिजन लिन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु र अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, अघि पूर्व वक्ताहरूले धेरै थोर बहुत बतायो होला, म नआउँदाखेरि पनि, म आइसकेर पनि धेरैजना वक्ताहरू थिए, उहाँले भन्नुभयो। र अन्तमा जाँदा जाँदै म दुईवटा तुक्का मात्रै भनेर जान्छु। अँ भन्दा अलङ्कार बुझिदिनुहोस्। अहिले ठन्डा मौसम, महिनाको मौसम छ। अब दार्जिलिङतिर पहाडतिर ठन्डा लाग्दा अहिले त हामी हिटर बाल्छौँ, केरोसिन हिटर पनि बाल्छौँ, इलेक्ट्रिक हिटर पनि बाल्छौँ। पहिला जब हामी धिप्री बत्तीमा स्कुल पढ्थ्यौँ त्यति बेला दाउराको आगो आमाहरूले फुकिदिन्थ्यो, कोही दाउरा कडा हुन्थ्यो, त्यो आगो तापेर पनि तातो भएर पनि कोइला उभिन्थ्यो, त्यो कोइलालाई आमाहरूले फेरि पानीले निभाएर अर्को दिन अँगेठीमा फेरि आगो बनाएर तपाइदिन्थ्यो। त्यो काठ एउटा हुन्थ्यो। अर्को काठ आगो बालिदिन्थ्यो आमाहरूले, तर कोइला बस्दैन थियो, तर तातो चाहिँ तातै हुन्थ्यो। अर्को चाहिँ हामी कमान बस्तीमा बस्नेहरूलाई थाहा छ, हामीले जुन जुलाईमा ढोड काटेको हुन्छ, त्यो मकै काटेको हुन्छ, अनि ढोड बारीमा राखेको हुन्छ, त्यो सुकेको हुन्छ, ठन्डा महिनामा हामी चलाउँछौँ।
अनि त्यसले पनि आगोले तातै दिन्छ। अहिले वर्तमान यहाँको राजनीति पनि यही तिनवटा आगो जस्तो भइरहेको छ। एउटा आगो तापेर पनि कोइला उब्रेर पनि भोलि त्यो कोइलामा अँगेठी लाउने आगो पनि छ। एउटा आगो मात्रै तापेर काठकै छ। एउटा चाहिँ ढोँडको आगो छ। ढोँडको आगो चाहिँ ठुलै चल्छ, तर एकछिनमा खरानी पनि हुँदैन। त्यो अहिले घरि वीरपाडा, घरि दार्जिलिङको गान्धी मैदान कतातिर जाँदैछ। ढोँडको आगो चाहिँ नताप्नु होला, एकछिनको लागि मात्रै हो त्यो। हामी भनेको काठको आगो हो, कडा काठको आगो हो। हामीलाई चाहिँ निभाएर पनि कोइला बनायो भने भोलि अँगेठीमा आउँछ फेरि। त्यसले गर्दा जनतालाई मैले भन्दा अलङ्कार बुझाइदिएको। अब तपाईँ हामीले अर्को एउटा सानो टुक्का दिन्छु, त्यहाँदेखि म जान्छु पनि। त्यसले गर्दाखेरि तपाईँ हामी आजकल ज्यादा नै हवाई जहाजमा चढ्ने भएको छौँ, कम्ती नै रेलमा जान्छौँ। त्यसले गर्दाखेरि ट्रेनमा जाँदाखेरि 12-14 घन्टा लाग्छ भनेर हामी हवाईजहाजमा जान्छौँ। हवाईजहाजको अहिले फेयर कम्ती भएकोले गर्दाखेरि यहाँनिर एनजिपीमा दिल्ली जानको निम्ति 3-4वटा ट्रेन लाग्छ। एउटा राजधानी हो, राजधानी सफा पनि हुन्छ। तपाईँलाई चढेपछि सुप पनि ल्याइदिन्छ, गरम छ भनेर आइसक्रिम पनि दिन्छ, कफी पनि दिन्छ, खाना पनि दिन्छ, एकैछिनमा आउँछ। बेडसिट पनि सेतो सफा, पिलो कभर पनि सेतो, ब्ल्याङ्केट पनि राम्रो। अनि 24 घन्टामा तपाईँलाई न्यू दिल्ली स्टेसन पनि पुर्याइदिन्छ। एउटा ट्रेन छ नर्थ इस्ट, अलिक अलिक मैला पनि छ, तर उसले 36 घन्टामा पुर्याउँछ। सुपहरू पाउँदैन त्यो भित्र, फेरि आइसक्रिम पाउँदैन। एउटा ब्रह्मपुत्र मेल छ, त्यसले 48 घन्टामा पुर्याउँछ फेरि, त्यो पनि अलिअलि मैला छ, त्यहाँ पनि सुप फुप पाउँदैन, त्यो प्यान्ट्रीले दिन्छ, त्यति नै हो। एउटा चाहिँ लोकल ट्रेन छ, लोकल ट्रेनको ड्राइभर चाहिँ, इन्जिनको ड्राइभर चाहिँ तीन तीनपल्ट फेल पनि भइसक्यो। फेरि जति बेला स्पिड कुदाउनु पर्छ दुईटा स्टेसनको बिचमा बसिदिन्छ जङ्गलको ठाउँमा। कोही बेला चाहिँ फेरि सिट्टी नै नलागिकन ट्र्याक मास्टरले ट्र्याकै नदिकन उडाउँछ पनि। यो चारवटा ट्रेन अहिले यो उत्तर बङ्गालको राजनीतिमा बसिरहेको छ एनजिपीमा। अब राजधानी एक्सप्रेस भनेको चाहिँ अनित र विनयले चलाउने गोर्खा जनमुक्ति मोर्चा हो। नर्थ इस्ट भनेको टिएमसी हो, ब्रह्मपुत्र मेल भनेको बीजेपी हो। अनि लोकल ट्रेन भने नि त्यो चाहिँ अहिले भर्खरै 21 तारिक अक्टोबरदेखि आएको हो। त्यसले गर्दा तपाईँले कुन चाहिँ ट्रेनमा चढ्ने जनताको हातमा छ। त्यसले गर्दा म बेसी समय लिन चाहन्न। विशेष गरेर इसाई धर्मावलम्बीलाई म बडा दिनको अगावै शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। कारण उक्त दिन म हुँदिन होला, हुँदिन भनेको फेरि जिब्रो टोक्छु त भनेको होइन। म त्यस दिन हस्पिटलमा हुन्छु, भर्खर अपरेसन सकिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अगावै शुभेच्छा शुभकामना, साथसाथै 2021 को नव वर्षको हार्दिक हार्दिक शुभेच्छा शुभकामना मङ्गलमय कामना टक्राउँदै तपाईँहरूको सेवामा, तपाईँहरूको न्यायको लागि हामी जेल मात्र होइन ज्यान पनि दिन तयार छौँ भन्ने तपाईँहरूलाई वचन दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।